हेर छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु।
बरु हजुर, बरु टिकट लगाएरै पठाइदिनुहुन्छ तपाईँहरूले?
टिका टालो लगाएर पठाउला या सम्झाएर पठाउला, तिम्रो आफ्नो ठाउँको कुरा, हाम्रो ठाउँको कुरा हो। को केटासँग गएको होइन, प्रत्यक्ष हुनु पर्यो नि त, त भन त बिहे गरेर गएको।
हजुर, तपाईँहरूले को केटासँग गएको भनिरहँदाखेरि जसले तपाईँहरूलाई चाहिँ सुटकेस लिन आउनुहोस् भनेको थियो त्यही नम्बरबाट फोन आएको भन्ने कुरा छ नि।
त्यही नम्बरबाट फोन आयो, तर त्यही केटासँग गएको रहेछ भन्ने कुरा अनुमान चाहिँ हामीलाई पनि भयो। यति भइसकेपछि उसले त्यो केटाकोबाट त्यही कन्ट्याक्टबाट चाहिँ कल गरेर म गइसकेँ भनिसकेपछि त्यही केटासँग पक्कै छ, तर त्यो केटा पनि कहाँ जान्छ र होइन, सधैँभरि लुकेर त त्यो केटा लुकेरै मात्रै त हुँदैन होला होइन कि।
अरूको घर बिगारेर होइन। लोकेसन चाहिँ कुन एरियातिर देखाइरहेछ?
यो शान्ति टोल, यो दमकको शान्ति टोल भनेर भनेको छ।
दमकको
कहाँ शान्ति टोल कहाँ जान्छ र, एक दुई दिन बस्ला त्यहाँबाट कहाँ जाला र,
जसले चाहिँ त्यो लग्यो भन्थ्यो, अर्थात् जसले सुटकेस लिन आइज भनेको मान्छेको फेसबुक आइडी छ, त्यसमा तपाईँको बुहारी मात्रै छ साथी, र त्यो फेसबुक आइडी चाहिँ लक छ होइन, लक गरेको छ।
अरू छैन।
त्यो कारणले हामीले उसको फोटोहरू हेर्न सार्वजनिक गर्न सकेका छैनौँ। तर दमक एरियाको धेरैभन्दा धेरै चाहिँ हाम्रा त्यहाँका स्थानीय बासिन्दाहरूले यो भिडियो धेरै सेयर गरिदिनु होला, ताकि हामीले उहाँको यो फेक आइडी पनि त्यहाँ राखेका छौँ र उहाँले पटक पटक त्यो केटाले फोन गरेको नम्बर पनि हामीले राखेका छौँ। कहीँ कतैबाट दमकवासीहरूले चिन्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला।
प्रहरी सम्पर्क गरिदिनु होला प्रहरीमा।
अर्थात् भर्खरै मात्रै हामीले कुवेतबाट 2 वर्षमा चाहिँ नेपाल घर आउँदै गरेको दसैँ मनाउन 36 वर्षकी रानी लिम्बू, तर काठमाडौँ आइसकेपछि आफ्नो श्रीमान र परिवारलाई चाहिँ म आउँदैछु भनेर भिडियो कल गरेपछि उनी लापत्ता भएका थिइन्। र त्यसको केही समय पश्चात एउटा अन्जान नम्बरबाट चाहिँ फोन आएर तपाईँको मान्छे चाहिँ मसँग छैन, तर तपाईँको सामान लिन आउनुहोस् भनेर चाहिँ उहाँको परिवारलाई फोन गरेको थियो। तर त्यही पश्चात फेरि आज आएर चाहिँ त्यही नम्बरबाट चाहिँ उहाँको जो हराएको छ रानी लिम्बू, उसले चाहिँ म विवाह गरिसकेँ दोस्रोसँग, मलाई खोज्ने प्रयास नगर्नु भनेको भनिसकेपछि यति बेला हामी उहाँको परिवारहरूसँग आएका छौँ। ल दुवैजनालाई एकमुष्टमा नमस्कार है त।
नमस्कार।
हजुर, के छ सम्पर्कमा आउनुभयो तपाईँको मान्छेहरू?
नमस्कार।
आइसक्यो, हेर आइसक्यो भन्दा पनि हामीलाई चाहिँ तिमीले कन्ट्याक्ट गरेको छैनौ कान्छी। हामीसँग कन्ट्याक्ट गर, भाइसँग कन्ट्याक्ट गर।
कन्ट्याक्ट चाहिँ कसलाई गरेको रहेछ? कन्ट्याक्ट चाहिँ कसलाई गरेको छ?
कन्ट्याक्ट दिदीलाई गरेछौ, दिदीले हामीलाई कल गरेको थियो, मलाई खोज्नु पर्दैन म गइसकेको, त्यसरी मुखले मात्रै भनेर हुँदैन। तिमी गइसकेको छौ भनेर हामीसँग के प्रमाण छ? प्रमाण दिनु पर्यो नि त। तिमी म यो केटासँग गएको यसरी गएको हो भनेर हामीलाई प्रमाण दिनु पर्यो। तिमी हामी रोकछेप गर्दैनौ, हामीले तिमीलाई राम्रोसँग जाऊ, राम्रोसँग गरी खाऊ, तर हामीलाई पनि हो म योसँगै गएको हो भनेर प्रमाण देऊ। तिमी अर्कोसँग गएको छ भनेर के प्रमाण छ? तिमीले मुखले भन्नु बित्तिकै तिमी अर्कोसँग गइसकेको हुन्छौ र। त्यही भएर कन्ट्याक्टमा आऊ, केही गर्नु पर्दैन तिमीलाई। हामी त्यस्तो नराम्रो त्यस्तो टर्चर तनाव दिने काम त्यस्तो केही पनि गर्दैनौँ। तिम्रो आफ्नो तरिकाले गरी खाऊ, कान्छाले पनि आफ्नो तरिकाले गरी खान्छ। हेर छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु।
बरु हजुर, बरु टिकट लगाएरै पठाइदिनुहुन्छ तपाईँहरूले?
टिका टालो लगाएर पठाउला या सम्झाएर पठाउला, तिम्रो आफ्नो ठाउँको कुरा, हाम्रो ठाउँको कुरा हो। तिमी दिदीलाई कन्ट्याक्ट गरेछौ, हामीलाई कन्ट्याक्ट गरेनौ, ठिक छ। तिमी चौकीमा नआए पनि तिमी हामीलाई कल गर न, यो ठाउँमा आउनु दिदी भन, हामी तिमीलाई त्यस्तो कुट्ने पिट्ने दुनियाँ इत्यादि गर्दैन। तिम्रो इच्छा छ, आफ्नो इच्छा तरिकाले जाऊ। त्यही यति नै भन्नु चाहन्छु कान्छी। जसरी भए पनि तिमी आऊ कन्ट्याक्टमा। तिमी पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त जीवन चल्दैन त कान्छी।
भोलिको दिनमा फेरि अहिले गएर फेरि म भोलिको दिनमा चाहिँ फेरि 6-7 महिनापछि म गएकै थिइनँ भन्दै आयो भन्ने टाइपले भन्नु त दिदी, त्यसो त्यो भएर कागज गर्नुहोस्।
त्यसरी आयो भने त अनि अब गाह्रो हुन्छ त हौ, कसरी तिमीलाई हामीले अपनाउने, कसरी के गर्ने। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तीन तीनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो। जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ त्योलाई। ठुलो छोरी एकदमै सुर्तामा छ। अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै उ भइरहेछ सुबिना त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्न चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन। म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई कस्तो लाग्छ? हजुर,
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माथिले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिनु जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब 1-2 वर्षपछि म बिहे नै गरेको थिइनँ भन्दै फेरि तपाईँहरूमा आज आउला मलाई स्वीकार भन्दै होइन, अंश दाबी गर्दै।
गाह्रो हुन्छ हामीलाई। आउला। यो अंशको कुरा त अब यसको कुरा चाहिँ अहिले भोलिको दिनमा हुनसक्छ त्यो।
अनि जस्तै भोलिको दिनमा उहाँले पनि अब विवाह गर्ला 1-2 वर्षपछि होइन, त्यसपछि फेरि मैले बिहे नै गरेको थिइनँ किन तैँले गरिस् भन्दै ऊ आउला होइन, त्यही भएर चाहिँ सम्पर्कमा आउनु भन्नुहुन्छ।
तर अब कान्छी यदि तिमी गइ नै सकेको छौ भने त अब कान्छाको लागि पनि त होइन, घर हुने खोज्नु पर्यो हामीले पनि, आज नभए भोलि, भोलि नभए पर्सि त चाहियो नि त हौ। यतिकै त बस्ने कुरो भएन होला।
जस्तै दिदी सुरुमा तपाईँहरूलाई चाहिँ काठमाडौँ झरिसकेपछि म आउँदैछु भनेर उसले भिडियो कल गरेकी थिइन्।
गरेको बोलेको पनि त्यहाँ त्यो काउन्टरको मान्छेसँग कहाँ उसको कुरा सुनेन क्या, टिकट कति कति भनेर सोध्दै थियो मसँग बोल्दै।
हजुर,
अनि यति भने मैले घटाउन त कान्छी भन्दाखेरि घट्दैन अरे दिदी, सबैले यतिले काट्दै आउँदैछ भने, ल ठिकै छ त्यतिले नै काटेर आऊ, भोलि घर आइपुगिहाल्छौ भनेर भनिसकेपछि चाहिँ कन्ट्याक्ट बिन भएको। तर कल गर्यो अरे उसको दिदीलाई भन्ने खालको कुरा चाहिँ छ।
उसको माइतको दिदीलाई कल गर्यो।
माइतको दिदीलाई कल भयो अरे, सोल्टीलाई पनि कल गर्यो अरे होइन,
भाइलाई पनि कुरा गर अरे।
हजुर,
सोल्टीले पनि भन्नुभएको छ अब कल गरेको छ,
के कल गरेर के भनेछ सोल्टीले अलिकति बताइदिनुहोस्।
म गइसकेको मलाई नखोज्नु भनेर भन अरे होइन। हामीलाई त गरेको छैन, तर अब गइसक्यो भनेर मुखले मात्रै भनेर हुन्छ, प्रमाण चाहियो, को केटा हो, कहाँको केटा हो, कसरी लग्यो, कहाँ लग्यो, हरेक कुरा बुझ्नु पर्यो, जान्नु पर्यो नि त।
अनि तपाईँहरूले त थाङ्नामै सुधायो नि त, आउँदैछु भनेर भिडियो कल गरेर सिम ननिकालेर।
यो चाहिँ पहिला गयो भनेर त हामी त नि भन्दै 100वटा मनमा एउटै मन पनि नभएको हौ। ल कन्ट्याक्ट त्यसरी कन्ट्याक्ट ल अचानक यस्तो हुँदाखेरि त म त अब कन्ट्याक्ट बि हुँदा त ला कसैले पो गुमनाम गरेर राखेको छ कि भन्ने सोचेको थिएँ,
भा अब अलिअलि विदेशबाट आएको पैसा देखेर होइन।
लगेर पो गयो कि न कतै टर्चर पो गर्दै राखेको छ कि भने, ठिक छ तिमी गएकै रहेछौ, राम्रोसँग आऊ। म चाहिँ त्यही भन्छु, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तरिकाले अब बस गरी खाऊ। तिमीहरूमा अब तीन तीनवटा नानीहरू छ, त्यो नानीको भविष्य पनि अब कान्छाको मात्रै दायित्व होइन। हेर भोलि गएर सौतिनी आमाले आयो भने सौतिनी आमा भनेको के होला तिमीलाई पनि थाहा छ।
फेरि यस्तो होला नि त दिदी, अब त्यो केटा भनेको फेसबुकमा भेटाएको होला, 3 जना नानी छ भनेर थाहा नहुन पनि सक्छ होइन, भा कन्या केटी छु भनेर त्यसरी गरेको छ कि।
अनि त्यो चाहिँ अब त्यो चाहिँ के कसो छ मलाई
अनि सोल्टीले चाहिँ के भन्छ, किन हो यसरी बुद्धि बिगारेको हेनतेन भन्दाखेरि मेरो बिहे गर्ने उमेर हो, बिहे गर्छु त भनेर के के भनेको भन्ने कुरा के छ?
सबैजना राम्रो मान्छेलाई लानु, राम्रो मान्छे भेटाभेटा गर्छ, जो भने पनि छिटो
त्यसरी भनेको अरे भन्छ सोल्टीले।
तर नलानु है।
अब सोल्टीलाई भनेको कुरा अब मैले पनि सोल्टीले मलाई भनेको कुरा होइन, त्यो हो या होइन, म चाहिँ अब जुन कुरा सत्य हो त्यस्तै मात्रै चाहिँ उयो लाग्छ क्या।
अनि चस्मा केटाले मन पऱ्यो विदेशबाट आएको छ
तर तपाईँहरू छानाबाट
त्यो फल्नाले यस्तो भन्यो, चिल्नाले यस्तो भन्यो, अहिले उसले भनेछ नि मलाई डाइरेक्ट, डाइरेक्ट भनेको त म गइसकेको, उसको दिदीले भन्यो नि त, जस्तै बुहारीको दिदीले म गइसकेको मलाई नखोज्नु भन्ने खालको यो कुरा त मलाई म यस्तोमा विश्वास गर्दिनँ क्या।
हजुर हजुर हजुर
को केटासँग गएको होइन, प्रत्यक्ष हुनु पर्यो नि त, त भनेको बिहे गरेर गएको।
हजुर, तपाईँहरूले को केटासँग गएको भनिरहँदाखेरि जसले तपाईँहरूलाई चाहिँ सुटकेस लिन आउनुहोस् भनेको थियो त्यही नम्बरबाट फोन आएको भन्ने कुरा छ नि।
त्यही नम्बरबाट फोन आयो, तर त्यही केटासँग गएको रहेछ भन्ने कुरा अनुमान चाहिँ हामीलाई पनि भयो।
हजुर,
यति भइसकेपछि उसले त्यो केटाकोबाट त्यही कन्ट्याक्टबाट चाहिँ कल गरेर म गइसकेँ भनिसकेपछि त्यही केटासँग पक्कै छ, तर त्यो केटा पनि कहाँ जान्छ र होइन, सधैँभरि लुकेर त त्यो केटा लुकेरै मात्रै त हुँदैन होला होइन कि।
अरूको घर बिगारेर होइन। अहिले लोकेसन चाहिँ कुन एरियातिर देखाइरहेछ?
यो शान्ति टोल, यो दमकको शान्ति टोल भनेर भनेको छ।
दमकको
कहाँ शान्ति टोल कहाँ जान्छ र, एक दुई दिन बस्ला त्यहाँबाट कहाँ जाला र,
जसले चाहिँ त्यो लग्यो भन्थ्यो, अर्थात् जसले सुटकेस लिन आइज भनेको मान्छेको फेसबुक आइडी छ, त्यसमा तपाईँको बुहारी मात्रै छ साथी, र त्यो फेसबुक आइडी चाहिँ लक छ होइन, लक गरेको छ।
अरू छैन।
त्यो कारणले हामीले उसको फोटोहरू हेर्न सार्वजनिक गर्न सकेका छैनौँ। तर दमक एरियाको धेरैभन्दा धेरै चाहिँ हाम्रा त्यहाँका स्थानीय बासिन्दाहरूले यो भिडियो धेरै सेयर गरिदिनु होला, ताकि हामीले उहाँको यो फेक आइडी पनि त्यहाँ राखेका छौँ र उहाँले पटक पटक त्यो केटाले फोन गरेको नम्बर पनि हामीले राखेका छौँ। कहीँ कतैबाट दमकवासीहरूले चिन्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला।
प्रहरी सम्पर्क गरिदिनु होला, प्रहरीमा बुझाइदिनु होला।
अर्थात्